यस्तो बाहिर आएको छौँ होइन, बाहिर म डुल्नलाई। जस्तो दामी छ, रमाइलो भइरहेछ नि भाइ।
एकदम
अब आज शनिबार भएर नि होइन, मान्छेहरू पनि धेरै छ होइन। त्यस यहाँ भिडभाड नर्मली यहाँ धेरै मान्छे हुँदैन थियो होइन। अनि आज फेस्टिभल जस्तो नि के रहेछ क्या, अनि त्यही भएर नि मान्छेहरू धेरै थियो। दामी भाइ सक्छ छैन भाइ?
एकदम नेपाल जस्तै छ यो एरिया हेर्नु
है, गल्ली सल्ली टक्क पहाड होइन, हिमाल,
गाडीहरू पनि धेरै छैन यहाँ त।
अन्त घरहरू पनि दामी चिटिक्क क्या,
सानो सानो
फुलहरू पनि लागेको। अनि यहाँ उहाँ पर साइकल नै निकाल्न मिल्छ नि भाइ, एक राउन्ड लाउनलाई हान्नलाई।
साइकलमा एक राउन्ड
तर ठिक छ, अब आज हामी जाउँ न यस्तो माथितिर होइन, डुलौँ यत्तिकै।
नेक्स्ट टाइम, नेक्स्ट टाइम।
अहिले हामी बेलुका नै आएको छौँ होइन। अनि अब आजकल त गर्मी भएर नि त, नत्र अरू बेला आउँदा त घाम नभएको बेलामा आउँदा दामी हुन्छ नि भाइ, साइकल र एक राउन्ड हान्नु होइन, बब्बालै हुन्छ। थाक्यो यार म त एकछिन हिँड्दा हिँड्दै।
गर्मी छ नि त लास्टै गर्मी। त्यो जापान त दुबईको दोस्रो रूप हो।
आज मान्छे दामी छ नि भाइ।
लास्ट गर्मी।
माथि जिन्जा छ एउटा, त्यहाँ जाउँ होइन, अनि तल त्यहाँ एकछिन डुलेर तलतिर झरौँ, अनि कता कता जानुपर्छ है।
ओके दाइ।
यहाँ चाहिँ सानो सानो घरहरू होइन, अनि पसलहरू, रेस्टुरेन्टहरू सानो सानो, दामी क्या। एकै टाँसे रहेछ घरमा, दामी बब्बाल छ। यहाँ आज खै के फेस्टिभल रहेछ होइन, अनि मान्छेहरू पनि टन्न छ क्या। अनि हामी चाहिँ अहिले माथि जिन्जा जान आँटेको छौँ है। यस्तो मान्छे छ नि यहाँ, आमामा क्राउड। फर्स्ट टाइम यत्रो मान्छे देखेको मैले यहाँ चाहिँ। अनि यहाँ सजाएको छ होइन, जाउँ भाइ। यहाँ सजाएको रहेछ, दामी सजाएको रहेछ यहाँ
यो चाहिँ हाम्रो भर्याङ चढ्ने बेला हो।
होइन। त्यहाँ यो साइड साइडमा पनि कस्तो दामी बनाएको छ है।
डिजाइनहरू।
अन्त डिजाइन है, बाँसभित्र क्यान्डल क्या यहाँ पनि छ त।
लाइट होइन, यो क्यान्डल हो क्या।
यहीँ छ त, यहाँको क्यान्डल रहेछ क्या, दामी खाले दामी। आज आएर ठिक गऱ्यो नि त भाइ, यस्तो बबाल होइन। अहिले गुगलमा चेक गर्नु पर्यो आज के रहेछ भनेर, थाहा छैन नि त के फेस्टिभल रहेछ भनेर। दामी डिजाइनहरू दामी छ है भाइ, नेचरको बिचमा होइन, पहाडको माथि छ क्या फेरि जिन्जा
ए पहाडै पहाड भएको एकदम।
होइन भाइ, पहाडै पहाड भएको बेला उयो डिजाइन हेर न के हो होइन।
ड्रागन जस्तो छ त दाइ।
फर्स्ट टाइम चढेँ होइन भाइ, तिमी सिप चढेर आएको होइन आज, दामी भयो होइन।
हो, एकदम बवाल।
ल
भिड भएको छैन त्यति, अलिक कम बेलामा हो।
थाक्यो यार यहाँ माथि चढ्दा हल्का। ड्रागनहरूको खै के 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 बनाएको रहेछ, मेबी फेस्टिभल होला कि। उहाँ माथि जुन चाहिँ हो ड्रागन रहेछ त, यही माथि जिन्जा हो होइन। यहाँको जङ्गलको बिचमा छ, जङ्गलको बिचमा छ होइन, सुनसान छ, बब्बाल छ। यहाँभित्र ड्रागन चाहिँ बब्बाल रहेछ होइन, यहाँभित्र सही छ। जाऊँ है माथि, जाऊँ है भाइ। है
ओ यहाँ त दामी।
दामी रहेछ हैट, सही रहेछ भाइ। झिलिमिली देख्यो होइन भाइ, पसिना पसिना भयो हिँड्दा हिँड्दा है। दामी छ, सही छ। आज फेस्टिभल भएर झन् दामी भयो होइन। मेन चाहिँ यो रहेछ होइन, यहाँ यो टेम्पल रहेछ जिन्जा।
नै मान्छे आउँदो रहेछ पूजा गर्नलाई होइन भाइ? त्यहाँ अघि तिमीले ड्रागन हेऱ्यौ ठुलो खाले त्यहाँभित्र,
ए अँ देखेको
दामी छ है। अँ यहाँबाट जाउँ न, यहाँबाट चाहिँ फेरि होइन भाइ यहाँ हो क्या, यहाँबाट फेरि भ्यू चाहिँ दामी देख्छ है, मिल्छ।
उल्टो घुमे जस्तो यताबाट।
यहाँबाट भ्यू चाहिँ फेरि दामी देखिन्छ सो होइन,
त्यो रोड हेर्नु नि, त्यहाँ दुइटा आइल्यान्डलाई जोड्नु।
फेरि बब्बाल देखिन्छ होइन। सही हो, रमाइलो भइरहेछ भाइ।
एकदम।
त्यही भएर बेलुका बेलुका यसो निक्लिनुपर्छ क्या।
त्यही हाम्रो वरिपरि धेरै आइल्यान्डहरू छ नि त, यताउता।
अँ
एक एउटामा गयो भने नि हामीलाई यहाँनिर कति दिन लाग्ला त सबै एक एउटा घुम्ने भयो।
धेरै लाग्छ नि अब, बिदा मिल्नु पऱ्यो त्यही अनुसारले होइन। एउटा एउटा शनिबार गयो भने धेरै 5-6 शनिबार जान्छ नि।
मजाले।
बब्बाल भ्यू देखिन्छ है, फ्रेस हुने क्या,
भ्यू त आम्मामा बाबा।
भन्नै पर्दैन होइन। यहाँ तल है सही छ, सही छ, सही छ। अब एकछिन हामी यहाँ रेस्ट गर्छौँ, भ्यू हेर्दै रमाइलो गर्दै थाक्यौँ होइन। एकछिन टक्क के यहीँ उब्दा हुँदैन भाइ? भाइ चाहिँ थाकेर लास्ट एकछिन रेस्ट गर्ने रे होइन, थकित भयो। माथि चढ्नुपर्छ नि त, जङ्गलको बाटो छ, अनि टक टक्क चढ्दै आयो होइन। अनि त्यही भएर नि
यहाँ आएर फेरि हिँड्ने बानी पनि हराइसक्यो, बस्दा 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 रुममा, साइकलमा, ट्रेनमा, बसमा, यताउता हिँड्ने।
जहाँ जाँदा पनि साइकलमा गइन्छ नि त, अनि त्यही भएर नि हो। त्यही भएर
त्यस्तो हिँड्न चाहिँ हिँड्दैन नि त, अनि थोरै हिँड्यो कि थाकिहाल्छ।
त्यही भएर नि अन्त त्यस्तो हल्का हिँड्दै थाकिने पसिना पनि हुन्छ। यहाँभित्र चाहिँ खतरा रहेछ होइन, ड्रागन ठुलो खाले। हट जानै डर लाग्यो, डर पो लाग्यो जान्छ। जाउँ भाइ, ठुलो खाले उयो रहेछ क्या, त्यस रमाइलो छ यहाँ अहिले। अनि के के किन्न पनि पाउँदो रहेछ, टक्क किनेर पूजा गर्नलाई होइन। मान्छेहरू त टन्ना रहेछ। खासमा चाहिँ अघि मैले उयो गुगलमा सर्च गर्दाखेरि ड्रागन फेस्टिभल भनेर सर्च गरेको, खोइ के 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 देखाइरहेछ होइन, सायद त्यही होला होइन, मजाले थाहा भएन। यहाँबाट तल जाने मिल्छ क्या भाइ? जाने यहाँबाट जङ्गलको बिचबाट, अघि आएको बाटो त के जाने हो फेरि, जाने हो तलतिर।
हुन्छ। हुन्छ।
अब हामी यस्तो तलतिर अर्को बाटो जान्छ, उच्चबाट भर्याङबाट जाँदैछौँ होइन। अन्ध्यारो जस्तो डर लागिरहेछ हल्का हल्का होइन भाइ? तलतिर जाऊँ भाइ, डरफट चर्चिएर मान्छे आएर रहेछ होइन। आयो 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 तल आयो, एकैछिनमा झर्छ नि भाइ तल त। सही राइट। हाँ यता पर छ क्या, यता एउटा उयो के भन्छ त्यो रेस्टुरेन्ट टाइपको छ, त्यहाँ जाउँ न। त्यहाँ गएर कफी सफी खाऊँ, कफी त होइन कोल्ड ड्रिङ्क खाऊँ, अनि त्यहाँ एउटा भ्यू देख्छ क्या बबाल, त्यही जाउँ न। अब यता तलबाट जाउँ भाइ, यो जङ्गलको बिचमा छ त।
त लास्ट रहेछ त यहाँबाट।
अनि यो जङ्गलको बिचमा है, जङ्गलको माथि गएको अघि हामी यहाँ थकित भयो यार गर्मीले।
गर्मी त दाइ कुरै नहुने त्यस्तो नि
के उयो जिन्जर रहेछ, शिखा अमी जिन्जर रहेछ नि त अघि हामी गएको त। टाढा हो क्या?
जाउँ नभन त, बाटै यत्रो यहाँ गाडीहरू आएको छेउबाट हिँड्नु।
के हुँदैन, छेउछेउबाट जाउँ न। तर गाडीहरू चाहिँ लास्टै आइरहेछ है, सानो बाटोमा आएको आइछ है गाडीहरू त। हट।
यो बाटो नि यहीँ निक्लिँदो रहेछ नि है। हामीले होइन भाइ, साथी र मैले यो साइकलबाट एक राउन्ड लगाएको छ नि भाइ यो पुरै।
कति टाइम लाग्यो?
एक हामी चाहिँ होइन रुक्दै रुक्दै बाटोमा इन्जोय गर्दै होइन के के गर्दै गएको थियौँ, त्यस्तै लागेको थियो भाइ। 3 घन्टा जस्तो लागेको थियो त्यति बेला त।
चाँडै आएको थियो होला नि त त्यो बेला।
घाम नै थियो होइन, हामी 1 बजीतिर आएको थियौँ अनि बेलुका बेलुकातिर फर्केको थियौँ।
दिउँसो त्यो बेला गर्मी थिएन,
गर्मीमै आएको थियौँ भाइ, जिउगाचीतिर आएको त्यस्तो गर्मी थिएन, अहिलेको हाचीकाची जस्तो गर्मी त थियो।
तर यो पालि त लास्ट गर्मी भयो।
अनि त अहिले त हाचीकाची हो नि त, त्यति बेला जिउगाचीमा आएको थियौँ, अलिक गर्मीहरू अलिक गइसकेको थियो। आमा पाएको अझै टाढा रहेछ क्या। हल्का रहेछ भाइ।
त्यो टर्निङ पनि गर्नुपर्छ।
देखिरहेछ टर्निङ पनि कट्नुपर्छ।
त्यसरी
यहाँबाट चाहिँ 300 हो क्या। अझै हामी चाहिँ हिँड्दै गइरहेछौँ होइन, कोही हिँड्दैन यो बाटो चाहिँ, सबै
यत्रो ठुलो समुद्र छ।
सब प्रायः जस्तो के के बाइकमा कोही होइन यार भाइ, लास्टै टाढा रहेछ यार, टर्निङ पनि हान्नुपर्छ, नजाउँ होला है त्यहाँ लास्टै।
हुन्छ
अनि यो देखेकै छैन, ए लास्टै टाढा रहेछ। अरू बेला अब उहीँ पर जस्तो देखिन्थ्यो क्या, यो बाटो जाने हो क्या यस्तो
हुन्छ, अहिले बन्द रहेछ भने फेरि फनायो।
होइन पर।
के छ यो? क्र्याब क्र्याब क्र्याब।
खोइ हैट क्र्याब रहेछ, एउटा भाइले क्र्याब देख्यो होइन,
अब यसलाई लगेर पकाएर खानुपर्ने हुन्छ हामीले। अब उयो
उयो रहेछ होइन। त्यस्तो पाप गर्नु हुँदैन भाइ।
पाप लाग्दैन,
दामी छ है त्यहाँ एउटा पानी पनि है भाइ।
त्यहाँ दह्रो फोहोर फाल्दैछ अहिले।
फोहोरहरू टन्न फाल्दो रहेछ होइन,
यो भ्लगमा काटिदिने यस्तो फोहोर फोहोर।
के हुँदैन
जापान सरकारले हामीलाई नेपाल पठाइदिनु।
कहाँ, दामी छ जेस।
यहाँ त पानी गइरहेको।
यहाँ त पानी गइरहेको छैन नि भाइ, तल तल पानी रहेछ होइन। नजा भाइ अहिले फेरि।
गइरह त।
गइरहेको त छैन। यस्तो के बनाएको हो होइन, हैट गाह्रो पो भयो भाइ यहाँबाट हिँड्न त, माथि नै आउँछ। ओट
साइकल पनि फाल्दैन, साइकल पनि फाल्दो रहेछ।
हाँ कुन चाहिँले साइकल यहाँ बिर्स्यो होला अनि यहाँ राखिदिएको होला कि खोइ के भएको होला नि। हैट दामी छ यार, फ्रेस भयो, दामी छ। यता समुद्र छ होइन पुरै।
हामीले यहाँबाट जम्प गर्नु पर्ने।
कप्स भाइ, हैट जम्प हानेको भाइ। यहाँ उयो खाल्टो रहेछ होइन, जम्प।
खुट्टाले दुखाइदियो। यहाँबाट मुनि जानु
आमा भाइ म त सक्दिनँ क्या यो त।
झरेर यहाँबाट मुनि जानु मिल्दो रहेछ नि।
भाइ एकचोटि ट्राई हानौँ, मा लड्यो भने यार जेसुकै होस् हो, हान्दै है।
ओके ओके ल,
एकछिन चेन सेन त लागेको छ नि ब्यागको, फेरि क्यामेरा छ होइन। 1 2 3 गो। ए सक्यो।
फेरि उतै जानुपर्छ होला त।
यहाँबाट नजाने?
यहाँबाट त अब कहाँ पुग्नु त पुग्छ, फेरि झर्नुपर्छ यतैबाट।
है झर्दिने ल।
यो बाटो फर्किनु पर्ने।
एडभेन्चर भयो त आज त।
कडा कडा हो दाइ, भिड पाखा डिलसिल
जङ्गलको बिचमा।
जङ्गलको बिचमा हिँड्ने, भऱ्याङ चढ्यो, के गर्नु पर्यो अब हामी?
अघि हामी यही माथिको डाँडामा जङ्गलमा पुगिरहेको हो। यतिबाट जाउँ है, रोडबाटै जाउँ है भाइ,
रोडबाट जानु।
जाउँ। हट थाकेँ यार, जिउ हात पो दुख्नु थाल्यो यार भाइ, एकछिन उफ्रिदिएको त। दामी छ हेर न, अहिले पनि त्यहाँ झिलिमिली देखिरहेछ क्या माथि है।
अलिअलि
गाडीहरू रहेछ भाइ मजाले, यता हिँड्न न, सिधा हिँड्न न।
पारिन्छ नि त्यहाँबाट त्यता जानु।
आएको छैन नि गाडी। ल
ची ची ची
पार्किङ चाहिँ फेरि बबाल छ यहाँ। अहिले माथि यहाँ हल्का झिलिमिली पनि देखिरहेछ होइन। ए यहीँ गेट रहेछ नि त, यहीँ ढोकेर छिर्ने रहेछ नि त भाइ।
त्यो अघि हामी यहीँबाट झरेको त।
अँ यहीँ झऱ्यो, यहाँबाट नि मतलब त्यो उयो गर्दो रहेछ क्या।
ए
अघि हामी यहीँबाट झरेको होइन, यहाँबाट नि जानु मिल्दो रहेछ। जे होस् यहाँ ढोकेर टक्क छिर्दो रहेछ।
चाहिँ नढोकी छिर्दै अघि
अब हामीलाई यहाँको रीतिरिवाज थाहा छैन नि त। अब हामी मन्दिरमा जाँदा ढुक्छौँ, घन्टी सन्टी बजाउँछौँ, अब उनीहरूलाई थाहा नभएकोले त गर्दैन नि त। त्यही त हो नि, ठ्याक्कै त्यस्तै भएको
हाम्रो पनि त्यस्तै भयो ठ्याक्कै। चाहिँ फेरि कस्तो कस्तो यस्तो यस्तो ताली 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 बजाएको जस्तो
होइन। त्यो उसले हात हामीलाई नि सिकाएको त थाहा आउँछ, तर नि अब अलिक
हामीलाई नि सिकाएको थियो एकचोटि, तर अनि
भएन होइन।
एक स्टेप पछाडि लाने, हात तल गर्ने, दुईचोटि क्ल्याप गर्ने, माथि लाने,
त्यही हो।
त्यही हो।
क्राउड छ होइन मान्छेहरू फेस्टिभलमा। तल टक्क माथि जिन्जाको तल खानेकुराहरू होइन, पसलहरू राखेको रहेछ क्या। यहाँ खाने हो र भाइ? हामीले खाने पाउँदैन होला मनपर्ने। टन्न मान्छे छ नि। तलै खाऊँ न, तलमा भएको यस्तो मान्छे छ नि। यहाँ चाहिँ रक्सीहरू बियरहरू पाउँदो रहेछ। अब हामीले त कोल्ड ड्रिङ्कहरू सोच्यो नि त, कोल्ड ड्रिङ्क खाने भनेर, यहाँ छैन रहेछ। त्यही भएर हामी तलै गएर खान्छौँ है।
किनभने हामी कोल्ड ड्रिङ्क पानी बाहेक अरू केही खाँदैन, एकदम सोझो।
अन्त बियर सियर रक्सी सक्सी खाँदिनौँ। झन् भाइ त लास्टै सोझो हो।
रक्सी खानु भएन, पैसा जोगाउनु पर्छ।
झन् भाइ त रक्सीको नजिक पनि जाँदैन,
छुँदै छुँदैन
छुँदा पनि छुँदैन। है बच्चाहरू पनि टन्न रहेछ त, खेलिरहेको रहेछ त। यहीँ घरमै सजाएर रहेछ त भाइ।
सबको घर घरमा थियो नि त अघि, उता उता नि उहाँ छ।
हाम्रोमा चाहिँ तिहार आए जस्तै है भाइ।
यो चाहिँ लास्टै पुरानो भएछ घर भत्केको, केही पनि बस्नु।
हाम्रोमा चाहिँ तिहार आउँदा सबकोमा झिलिमिली लाउँछ नि त। यहाँ चाहिँ अब घर घरको बाहिर बाँसको तल लाइट, अझै डिजाइनहरू लाइक हुन्छ नि त। कुनैमा यहाँ तल स्टार बनाएको होइन, यहाँ चाहिँ ड्रागन टाइपको बनाएको डिजाइनहरू क्या। अझै मान्छेहरू गइरहेछ माथि। कति बजेसम्म होला अब हामी हाम्रो कतिको सिप छ भाइ? 8:30को, 8:30,
8:35 त्यस्तै। अहिले चाहिँ 7 बजे, 7:30 भयो होला भाइ,
7-8 बजिसक्यो होला नि भाइ, हेर त एकचोटि।
8 बज्नु लागेछ,
8 बज्नु लाग्यो भयो भने 8:30कोमा जाउँ, होइन भने 10, 10:30कोमा जाउँ न, रमाइलो गरौँ न।
10:30कोमा।
आज त मान्छेहरू पनि टन्न छ नि त। यहाँ नि घरमा बनाएर रहेछ। तिहारको याद आएन भाइ यस्तो झिलिमिली राख्दा त
म नेपाल चाहिँ लास्टै है, नेपाल जस्तै अनि सानो सानो घरहरू चिटिक चिटिक, बाटो पनि सानो है।
है। सानो चिटिक्क त्यो धेरै मान्छे नहुने क्या।
तर यो अलिक नेपालभन्दा चाहिँ डेभलप छ है। जिता हान्नु भाइ
गाउँ भए पनि तलै खाऊँ न है, यहाँभन्दा पनि तलै किनौँ न त्यस्तै।
नेपालमा हुन्छ यहाँ त के छैन, कोकै रहेन।
भाइ तिमी रोनाल्डोको फ्यान होइन नि, कोक खाइदिने त्यहाँ
ए पानी हो पानी,
पानी खाने हो होइन, मिस्टेकली कोक भने।
को झुक्के झुक्के।
यो घर दामी रहेछ त भाइ, हेर त है, दामी डिजाइनको।
यो त मैले अघि नै हेरेँ होला यो खतरालाई।
सब झिलिमिली बोकेर ए झन् अहिले पो गइरहेछ त भाइ मान्छे त। अनि
राति होला नि त भाइ, अलिक मेन हुने चाहिँ राति राति होला।
अन्त अघि त्यो ड्रागनमा झिलिमिली पनि लगाएको थियो, अनि लाइटहरू चेन्ज हुने के हुने बबाल भइरहेछ क्या। अनि अहिले झन् मान्छेहरू राति राति गइरहेछ, बुढाबुढी धेरै हुन्छ नि त, अनि बुढाबुढी गइरहेछ झन् यता अहिले। विदेशी त हामी मात्रै छौँ त भाइ। अनि
यिनीहरूको लागि विदेशी हो हामी।
अनि कोही छैन विदेशी यहाँ होइन। अरू बेला अरू ठाउँमा गयो नि हल्का हल्का विदेशी अरू अरू कन्ट्रीको हुन्छ नि त होइन, यहाँ त छैन क्या, हामी मात्रै हो अहिले त।
हो टुरिस्ट सुरिस्टहरू हुन्छ नि, हामी दुईजना नेपाली, यिनीहरूको लागि विदेशी।
यहाँ एउटा रेस्टुरेन्ट रहेछ दामी।
रामेन चाहिँ पाउँदैन।
भाइलाई रामेन खानु मन लागेको।
के को टावर हो त्यो?
होला नि नेक्टर एनसेलको टावर होला नि।
एनसेलको टावर हो जापान। नेपालीले चान्स पाए के गर्छ भन्थे, यही हो कि क्या?
ए होला सायद। हेर कोही छैन नि त होइन फरेनर।
एनसेलको।
अरू बेला त अब होइन अरू ठाउँमा अब यो त अलिक आइसल्यान्ड भएर नि अरूलाई पनि थाहा नभएर होला नि त। अलिक सिप सिप चढेर आउनुपर्छ झेउ छ टिकट सिकट काट्न, अनि त्यही भएर नि होला। अन्त आइरहन्छ अरूहरू पनि, तर आज चाहिँ छैन रहेछ। अहिले झन् राति भयो, झन् मान्छेहरू गइरहेछ है भाइ, गुडुङ गुडुङ। आमामा तलबाट झन् मान्छेहरू आएको आइछ। ओइल चाहिँ आइरहेछ, ओइल चाहिँ दामी होला क्या भाइ त्यहाँ। है बुढाबुढीहरू नि हेरिरहेछ यहाँ। अरू बेला सुनसान हुने, अनि बुढाबुढीहरू नि कस्तो खुसी भइरहेछ क्या मान्छेहरू देखेर होइन। अरू अरू ठाउँबाट नि आएको छ नि त जापानिजहरू, लाइक यिनीहरूको फेस्टिभल मनाउन के गर्न माथि। मुखै सुक्यो यार मेरो त पसिनाले।
लोड भइसक्यो है पसिना दाइको त।
अन्त नि जुस एउटा दामी खानुपर्छ भाइ, एनर्जी आउने जुस। अनि यहाँ बस पनि आउँछ त भाइ, थाहा थिएन?
यहाँबाट अर्को आइल्यान्ड जाने, अर्को आइल्यान्डबाट कुनै चढेर
बस पनि आउँछ यहाँ, तर बस अलिक ढिलो हुन्छ नि त, त्यही भएर सिप ठिक छ भाइ।
हामी कता
हामी यता तल हो नि भाइ, यहाँ तल हो एकछिन अहिले गाडीहरू आइरहेछ टन्न, उयो गर्नुपर्छ नि।
तलै बढी जाने यता जानु
गाडीहरू जाओस् न,
त्यो त पारी आइल्यान्ड जाने उयो रहेछ त पुग्ने।
गाडीहरू जाओस् न, तल जानुपर्छ। जाउँ तल। खुट्टा नै खुट्टा पनि उयो भयो यार भाइ, तातो भयो हिँडेर क्या।
त्यो मजाले हो।
मजाले सब भेला भइरहेछ है भाइ, हेर न है, भेला भइरहेछ नि टन्न मान्छेहरू।
यो त मैले त बुझ्नै सकेँ।
के अफिस रहेछ त,
मैले खान्जी पढ्न आउँदैन
खै के हो के हो भाइ।
त्यो फुका गएको खान्जी लागि पढ्नै आएन।
अब चाहिँ हामी चाहिँ त्यो मेन ठाउँमा आयौँ होइन, चढ्ने फुने चढ्ने ठाउँमा। यहाँ रेस्टुरेन्टहरू छ, मान्छेहरू पनि टन्न छ यहाँ पनि।
ल हामी जुस सुस खान्छौँ है,
जुस सुस खानुपर्छ होइन, एनर्जी सेनर्जी आउँछ।
यतै बस्ने त हुन्छ।
टक्क यहाँ किन्दै अब होइन, किनेर खाएर बसौँ न।
खाना।
आइसक्रिमहरू छैन रहेछ क्या, खाराके खाऊँ न त एउटा है। लास्ट ठुलो कुकुर छ नि, खाराके खाने अरे भाइ। ल यहाँ चाहिँ खाराके पाउँछ होइन, किन्ने हो। यहाँ हामीले त्यो चिकन भएको किन्यौँ होइन, पाक्दैछ टक्क यहाँ पाक्दैछ। अनि टक्क लिएर बसेर खान्छौँ, एकछिन रेस्ट गर्नु पऱ्यो होइन। खाएको यार पसिना पसिना भयो है
लास्ट
होइन भाइ। भाइलाई चाहिँ भोक लाग्यो फेरि।
थाक्यो नि दाइ, लास्ट थाकिसक्यो। गर्मी हो क्या मेन त, गर्मी न यत्तिकै बस्दा यत्रो भिज्यो यत्तिकै पसिना।
गर्मी भएर। अनि
नेपालमा कहाँ कहाँ डुल्दा त पसिना नआउने मान्छे अरे, यहाँ आएर 5-10 मिनट हेऱ्यो पसिना पसिना।
ल भाइ रेडी हुँदैछ है, लियो है, भइसक्यो होइन। आइ अरिगातो गोजाइमासु। ल भाइ एकछिन उयो बस्यौँ न, गाडीलाई जानिदेऊ न, जाउँ।
नबस्ने
यहाँ अब
टेबल रहेछ त यस्तो।
होइन यहाँ नबसौँ, यहाँ त अब यहाँ किन्नेहरूले खान्छ होला नि त, अनि यहीँ बसौँ न। यहाँ चाहिँ के खाने भाइ? यहाँ ड्रिङ्क किन्ने मन टक्क यहाँ बसेर गरौँ न एकछिन, रेस्ट गरौँ न, हामी थाक्यौँ एकछिन होइन। ल ओके भाइ।
है। बब्बाल लाइन छ, बब्बाल बब्बाल मान्छेहरू है, सही हो। फेस्टिभल भएर नि हो, नत्र त खासै यत्रो मान्छे त हुँदैन थियो क्या। है भाइ, टिकट रहेछ होइन? ल।
टिकट बोकेर।
सही सही। यो हाम्रो सिप आइसकेको छ त्यहाँ होइन। अट्ने के माथि बस्ने त होला नि भाइ हामी होइन?
माथि हो, हामी
यहाँ माछा मारेर रहेछ चिलमा है। यो नि त रमाइलो भाइ, तर हामी एक दिन यहाँ आएर बस्नुपर्छ क्या भाइ राति।
माथि।
टक्क माछा मार्दै होइन नि, रमाइलो गर्ने के को त्यस्तो मतलब नाइट नै स्पेन्ड हानिदिने भने क्या।
हुन्छ।
सिधै माथि जाऊँ है भाइ, हामी चाहिँ सिधै माथि जान्छौँ होइन। हाम्रो पछाडि पनि टन्न मान्छेहरू छ है।
लास्ट आज लास्ट भिड छ। अन्त रात पनि पऱ्यो।
ए हाम्रो सिप, हामी जाने सिप यसमै हो। अघि हामी चाहिँ यहाँ पर थियौँ होइन, त्यहीँबाट आएको, त्यहीँबाट चढ्ने हो, यहाँबाट हुँदै आउने हो। माथि नै आज टन्न मान्छे भएछ, रमाइलो भयो होइन भाइ? कस्तो भयो त?
टाइम भइरहेछ, अझ हामी फर्किन लागेको छ। अलिअलि टाउको दुख्यो त्यति हो मलाई चाहिँ।
अब तिमी फर्स्ट टाइम चढेर घुमायो होइन तिम्रो टाउको?
धेरै हावा भएर नि होला, यस्तो स्पिड कुद्दो रहेछ। अब त्यस्तो सोचेको थिएन नि त।
तिम्रो फर्स्ट टाइम चढेको नि त होइन?
फर्स्ट टाइम चढेको थिएँ जापानमा समुद्रमा, त्यस खुसी छु।
ल अब बिस्तारै यहाँ गइन्छ।
We look forward to welcoming you on board again.
हामी चाहिँ आइसक्यौँ होइन, त्यही हो। अब हामी तलतिर झर्छौँ। जाउँ भाइ, सबै गइसकेको रहेछ, हामी मात्रै माथि छौँ भाइ। तर तल लाग्छ भिडियोलाई
बिस्तारै झर्दा
जाउँ। अब हामी तलतिर जाउँ, यहाँबाट झरौँ न, यहीँबाट हो क्या?
नयाँ।
हामी चाहिँ अब झऱ्यौँ टक्क, जस साढे एक घन्टा जति डुल्यौँ होइन भाइ?
मजाले। टाउको दुख्यो म।
साढे एक घन्टा, 6:30कोमा चढेको थियौँ, जान आधी घन्टा, 8:30कोमा चढ्यौँ, फर्क्यौँ लगभग 1.5 घन्टा जस्तो चढ्यौँ होइन। त्यहाँ डुल्यौँ, चढ्यौँ भन्दा पनि 1.5 घन्टा जस्तो डुल्यौँ त्यहाँ। जस रमाइलो भयो, बब्बाल भयो। अब यहाँ टिकट दिन्छौँ हामीले। है अरिगातो गोजाइमासु। हामीले चाहिँ साइकल पछाडि रहेछ, कहाँ तुरी जाने अरे भाइ?
अँ यतै हो।
तोरी सोरी गएर होइन फ्रेस भएर पछाडि साइकल रहेछ, अनि हामी साइकल लिएर घरतिर जान्छौँ। हामी चाहिँ यहाँ छौँ होइन, बबाल देखिन्छ। यहाँ एक्वेरियम पनि छ होइन, मान्छेहरू टन्न छ। जाउँ भाइ, के हेर्ने र मान्छे हेरिसक्यो पहिले नै।
कति हेऱ्यो नि मन नभरिदिने खालको।
दामी छ नि त है, माइन्ड फ्रेस हुन्छ। आऊ भाइ। हजुर के भयो अरे?
बच्चा पाए जस्तो
ए बच्चाहरू टन्न रहेछ होइन। जाउँ।
त्यसो हाम्रो
के जुस खाएर एकछिन पर्खेर जाने हो त त्यहाँ लुम्बिनीमा?
बसेको।
ल अब हामी त्यहाँ के के खाऊँ न, जुसहरू खाऊँ अनि रेस्ट गरौँ अनि जाऊँ घरतिर।
ल यहाँ हेर्नु भाइ, कम गर्ने खालको।
हैट जाऊँ है यहाँ फ्यामिली मार्ट, यहाँ फ्यामिली मार्ट छ, फ्यामिली मार्टमा गएर के के खाऊँ न। यहाँ नि लास्टै भिड रहेछ है आज। हामीले चाहिँ साइकल यहाँ राखेको थियौँ होइन, छैन भाइ? साइकल राख्ने ठाउँ यहाँ छ नि त, टक्क राखेको थियौँ यहाँ। यहाँ माछा मारेर रहेछ टक्क होइन। फर्किँदैछौँ हामी। जस लास्टै रमाइलो भयो। कस्तो गाडी कराएको यार आमामा है, कस्तो कराएको है भाइ। भाइ चाहिँ यहाँ छ।
साइकल भ्लग
हो भाइ।
नेपालमा हुँदा बाइक कुदाइरहन्थेँ, जापान आएर साइकल चलाउनु।
ओ, त्यहाँ नि फुने रहेछ नि भाइ। है। के साह्रो कराएको यार बाइक पछाडिको। राम राम। माछा मार्नेहरू टन्न हुन्छ यहाँ। माछा मार्न सही हो, तर मलाई माछै मन पर्दैन नि भाइ। मलाई माछा मन पर्दैन नि। तिमीलाई मनपर्छ?
त्यस्तो मन पर्दैन त, ठिकै।
ठिकै।
मन पनि
ए।
माऱ्यो होला।
म चाहिँ घर आइपुगेँ होइन, अनि भाइ पनि भर्खर गयो। आज चाहिँ डुलेर दामी भयो, रमाइलो भयो, बब्बालै रमाइलो भयो होइन। त्यही हो, लास्टमा भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। See you next vlog.